गुड मर्निङ सेवारो, नमस्कार। ल, आज पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म बिहान बिहानै 6, 7, 8 बजीतिरको समयमा चाहिँ अब म काम गर्नलाई रेडी भइरहेको छु होइन। आज चाहिँ हाम्रो यो टोइलेट पेन राख्नको लागि चाहिँ घडेरीहरू सम्याउनु पर्ने, बनाउनु पर्ने छ। अनि हामीले चाहिँ यहाँनिर सेफ्टी ट्याङ्की पनि गारो पनि लगाइसकेर उसको ढकनी पनि लगाइसक्यौँ। अनि यहाँनिर यसरी वाल उठाएको छ। अब यो एरियामा चाहिँ टोइलेटको पेन राख्ने घडेरी बनाउनु पर्नेछ नि त होइन। अनि त्यो टोइलेटको पेन बनाउने घडेरीको लागि चाहिँ ढुङ्गा आवश्यक पर्छ। त्यो ढुङ्गा चाहिँ हामीसँग अलिकति पर्याप्त मात्रामा छैन। अनि त्यो भन्दाखेरि मैले अलिकति ढुङ्गाहरू निकाल्नु पर्ने हुन्छ। अब ढुङ्गा चाहिँ अब मैले यहीँ माथिको त्यो वालहरूमा अलिक काम नलाग्ने वालहरूको माथि माथिपट्टि ढुङ्गाहरू चाहिँ निकाल्दै मैले आज यहाँको घडेरी बनाउनेवाला छु। त्यही भएर चाहिँ यहाँको ढुङ्गाहरू निकाल्नेछु। ल, आजलाई यस्तै यस्तै कामहरू हुनेछ। म अब चाहिँ ढुङ्गाहरू निकाल्ने कामहरू सुरु गर्छु। ल, लगभग लगभग अब चाहिँ घडेरीलाई पुग्ने मैले ढुङ्गाहरू निकालेँ। अनि यतिले चाहिँ लगभग लगभग पुग्छ होला। पुगिहालेन भने पनि भरे अलिअलि चाहिँ खोजिन्छ। खासै अब धेरै चाहिँदैन नि त घडेरी भनेको त, धेरैमा 4-5 इन्च मात्रै उठाउने हो। हल्का डुबाउँदाखेरि थोरै ढुङ्गा चाहिने भन्ने मात्रै हो, नत्र त खासै चाहिँदैन। अब मेरो ढुङ्गासुङ्गा घडेरीको लागि ठिक भयो, सकियो। अब त्यो घडेरी त अब मिस्त्री दाजु आउनुहुन्छ, अनि दाजु आएर मात्रै काम गरिन्छ घडेरीको, मलाई अलिक पारा आउँदैन। अब यहाँनिर मेरो चाहिँ अहिलेको अब एकछिन ढुङ्गा त रेडी भयो। अब अर्को काम भनेको मेरो यहाँनिर यो सिँढीलाई चाहिँ अलिकति यहाँनिर सिधा बनाउनु पर्नेछ। यहाँदेखि उता यो थोरै काटिदिनु पर्नेछ। यो भित्ता भिस्काना चाहिँ झारेर यहाँ वाल लाएर चाहिँ मजाले बनाउनु पर्नेछ। अनि त्यही भएर अबको मेरो काम यही हुन्छ, यो भत्काउने हो। यसलाई भत्काएर चाहिँ त्यहाँनिर वाल लाउने, त्यो ढुङ्गा फुटाउनु पर्ने ढुङ्गा छ, त्यो ढुङ्गालाई पनि फुटाउने। मेरो काम अब यस्तै हुन्छ।
त्यो दिन त क्याम्पेनमा गाडी खाना खाना नि भात भाइले
ल, अब चाहिँ हाम्रो मिस्त्री दाजु पनि आइसक्नु भएको छ, अनि काम पनि थोरै सुरु भइसक्यो। अघि भिडियो गर्न चाहिँ पाइनँ, अलिकति हतार भएर। यसरी हामीले चाहिँ फाउन्डेसन खनेर गाह्रो लाउनु जग उठाउन सुरु गऱ्यौँ। यहाँ चाहिँ हामीले लगभग धेरैभन्दा पनि 1 फुटभन्दा माथि त हाम्रो जग उठ्दैन, 1 फुटदेखि माथि चाहिँ ढलाइ गरेर त्यहाँ माथि मात्रै पोस्ट प्लेट बस्छ। अनि हामी चाहिँ अब काममा धमाधुम छौँ। अब हाम्रो कामहरू यही हुन्छ अहिले। आजको दिन चाहिँ लगभग हामी यो फाउन्डेसन उठाइसकेर यो पोस्ट प्लेट गर्ने लायकको, ढलाइ गर्ने लायकको बनाउने छौँ। अनि त्यो सक्यो भने, अनि भरे छिटो सक्यो भने यहाँ पनि भित्तामा वाल लाउने, यो सिँढी बनाउने भनेर चाहिँ हामी काम गर्दैछौँ। हेरौँ अब के के गर्न सकिन्छ, के के हुन्छ। अब हाम्रो काम लगातार यही कामलाई कन्टिन्यू गर्दै हामी चाहिँ गर्नेछौँ। कहाँ राख्दा ठिक हुन्छ? यता पनि हालिहाल्दा हुन्छ होला दाजु, अहिले नै अर्को एक सरो हालेर मात्रै उता खन्नु होला होइन। अब चाहिँ कामहरू पनि मजाले भए, खाजासाजा पनि खाइयो। अनि लगभग अब कामहरू चाहिँ यो घडेरी उठाउने चाहिँ हामीले यति नै हो, यो उसको लागि चाहिँ घडेरी यति नै हो। अब यहाँ भनेको चाहिँ माथिबाट सोलिङ एक लट जान्छ, यहाँ यसरी सोलिङ माथि एक लट जान्छ, अनि एक लट सोलिङ गएर चाहिँ त्यहाँ माथि ढलाइ हुन्छ नि त। त्यसो हुँदाखेरि अब जग उठाउने काम यति नै, यो घडेरी उठाउने काम यति नै हुन्छ। अनि यस पश्चात चाहिँ अब हाम्रो काम यहाँनिर भनेको सोलिङ गर्ने काम चाहिँ हुन्छ दुईजनाको। अनि आज काम यो सोलिङको सकेर पनि त्यस पश्चात चाहिँ हामी यहाँको सिँढी पनि बनाइसकिन्छ होला भन्ने चाहिँ मेरो आश छ। अब के के हुन्छ हेरौँ। अब सोलिङ चाहिँ बनाउनको लागि हामी लाग्यौँ।
ए मजाले बोल्दो रहेछ त केटी त नि।
धेरै बोल्न जानेको छ नि यो मान्छे त अचेल। अर्को सानो भाइ त आउनु भाइ अरे, भाइ भ्याउँदैन, पर बिजी होला।
यस्तै हुन्छ नि त नि। महँगो छ भन्छ मान्छे ढुङ्गा।
हजुर महँगो छ नि ढुङ्गा त, किनेको सानो ढुङ्गा किनेको सानो मान्छेले।
ढुङ्गा नि महँगो छ भन्छ।
अब पुग्यो पो त, खुसी लागेको कुरा त। नगर्ने तरिकाले राम्रो गर्यो।
पनि
सासु भयो पुगेन भने त अब भेट।
तिन चिनाइदिनु त काँडो नानी
होइन अहिले म निकालो काटिदिएँ, अब जोरको बोल्नु पऱ्यो।
काट्नु आँटेको फेरि सुबासले काट्नु आँटेको अस्ति काँडो फेरि दबुन्ने भइ
कहाँ सबै अनि त्योहरू सबै त काट्दैन नि त।
बाहिर राख ल बाहिर।
पुग्ला जस्तो छ।
होइन बाहिरमा चाहिँ अप्ठ्यारो हुन्छ नि त।
कता यतै राख्छु, यता चाहिने त यसमा तर पुग्छ कि जस्तो जस्तो पनि छ।
यता होला कहिले अब गिटी कुट्नु पऱ्यो कहिले गिटी कुट्नु पऱ्यो कि
अब म भोलि कुट्छु गिटी त, गिटी नाथे त ढुङ्गा जति छ म पुऱ्याइहाल्थेँ कि। कति बोरा पुऱ्याउनु पर्यो? 9-10 बोरा टोटल्ली।
बोराको प्लास्टर एक बोरा फुटाएर चार बोरा पस्ने भयो होइन ढलानमा।
त्यसमा भएकै 2 मिटर मात्रै त बोक्नु पर्छ त, नत्र 6 मिटरले हेऱ्यो भने
3 मिटर ल्याउनु
हामीले लगभग लगभग सोलिङ गर्ने काम पनि सक्यौँ। अनि आज चाहिँ अब नभ्याउने भयो अरू काम गर्नलाई। सिँढी पनि बनाउनु थियो, सिँढी बनाउने काम आज नभ्याउने, भोलि बिहान चाहिँ दाजुलाई भनेको छु, भोलि बिहान सघाउनु हुन्छ अरे। अनि भोलि बिहान चाहिँ गर्नु पऱ्यो त्यो काम। आजलाई चाहिँ यति नै सोलिङको काम सक्ने, यति नै ठिक छ। अब दाजु पनि अलिक नभ्याउनु हुने भयो, त्यो भएको कारण चाहिँ आज यति नै काम गरेँ। अब भोलि चाहिँ के अरे सिँढीहरू पनि बनाइन्छ। अनि आजलाई यति नै। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, बाई बाई।